हेलो एभ्रिवान, आज चाहिँ हामी डिफाइनाइट इन्टिग्रलको चाहिँ हामी क्यालकुलसमा भएको चाहिँ यो क्वेसनहरू चाहिँ हामी सल्भ गर्नेछौँ यो प्रोपर्टी चाहिँ युज गरेर, यो प्रोपर्टी युज गरेर। अब हामी यो क्वेसन, यो क्वेसन, यो क्वेसन, यो क्वेसन, यो क्वेसन, यो क्वेसन, यी सबै क्वेसनहरू चाहिँ इक्जाममा आउने क्वेसनहरू हुन्। बिएससी होस्, बिएड होस् अथवा हाम्रो इन्जिनियरिङको फर्स्ट इयर होस् होइन, जहाँ डिफाइनाइट क्यालकुलस चाहिँ डिफाइनाइट इन्टिग्रलको चाहिँ पढाइ हुन्छ, जुन कोर्स चाहिँ पढाइ हुन्छ, त्यहाँबाट चाहिँ यी क्वेसनहरू चाहिँ आउने गर्दछन् इक्जाममा। त्यस कारणले चाहिँ हामी यो क्वेसनहरूलाई चाहिँ यो प्रोपर्टी युज गरेर चाहिँ हामी क्वेसनलाई सल्भ गर्नेछौँ र अरू फर्दर प्रोपर्टी युज गरेर चाहिँ अरू क्वेसनलाई पनि सल्भ गर्नेछौँ। हिजो पनि हामीले यो प्रोपर्टीलाई बुझेका थियौँ भने आज पनि हामी यो क्वेसन, यो प्रोपर्टीलाई बुझेर यी क्वेसनहरू सल्भ गर्नेछौँ। पहिले बुझौँ यो प्रोपर्टीलाई। अब लिमिट चाहिँ जिरो टु ए छ, f of x into dx छ भनेपछि के हुन्छ भन्दाखेरि लिमिट जोडिन्छ यतातिर र फङ्सनको एक्स चाहिँ घट्छ है। Zero to a f of a minus x into dx। अब यो भन्नु र यो भन्नु र अब जिरो प्लस ए यो लिमिटहरू जोडेर माइनस एक्स घटाएर चाहिँ हामी यो गर्छौँ होइन। F of zero plus x यो र यो जोडेर माइनस एक्स घटाइदिने है, माइनस एक्स यो चाहिँ घटाइदिने अनि डिएक्स। अब यो प्रोपर्टी युज गरेर चाहिँ होइन, अब यो भन्नु र यो भन्नु एउटै हो, यो भन्नु र यो भन्नु एउटै हो। त्यस कारणले यो प्रोपर्टी युज गरेर चाहिँ हामी यी सबै क्वेसनहरूलाई चाहिँ सल्भ गर्नेछौँ। यो सल्भ गर्नुभन्दा पहिले चाहिँ हामी यो क्वेसनलाई चाहिँ हेर्नेछौँ र हेरौँ र पहिलो क्वेसन गर्नेछौँ र दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँ क्वेसन, सबै क्वेसनहरू सल्भ गर्नेछौँ। यो क्वेसनहरूलाई सार्ने भए सारिहालौँ है, सार्ने भए सारिहालौँ। ल, म यो क्वेसनहरूलाई मेट्छौँ है, पछि लेख्नेछौँ, गर्नेछौँ होइन। अब हाम्रो प्रोपर्टी के छ भन्ने कुरा हुन्छ होइन, लेखिदिन्छु। जिरोदेखि के हुन्छ, ए छ f of x into dx हुन्छ भने के हुन्छ, zero to a zero plus a होइन, यो प्लस यो माइनस एक्स इन्टु डिएक्स हुन्छ। भनेपछि के हुने भयो, जिरोलाई त त्यसरी जोड्नु परेन, त्यसकारण अनि a minus x into dx हुन्छ। यो प्रोपर्टी युज गरेर चाहिँ हामी यो प्रब्लमलाई चाहिँ सल्भ गरौँ। So let's go. अब यो प्रब्लमलाई चाहिँ सल्भ गर्दाखेरि चाहिँ होइन, सोलुसन, अब I is equal to के हुन्छ, I is equal to यसलाई चाहिँ आई मानेर चाहिँ गरौँ है, zero to pi by two sine x minus cos x by one plus sine x dot cos x into dx हुन्छ है। योलाई चाहिँ आई मान्यो हामीले। अब आई मान्दाखेरि चाहिँ I is equal to zero to pi by टूको pi by two. अब हामीलाई थाहा छ ए भनेको यो हो है, ए भनेको यो हो, एक्स भनेको अब यो हो। अब एक्सको ठाउँमा चाहिँ के हाल्ने भन्दाखेरि ए माइनस एक्स, पहिलो लिमिट होइन, अप्पर लिमिट माइनस एक्स। अब के गर्ने, sine upper limit pi by two minus x होइन, minus cos pi by two minus x है by one plus sine pi by two minus x होइन, pi by two minus x minus minus होइन into cos pi by two minus x into डिएक्सको dx is equal to I is equal to होइन। अब के हुन्छ भन्दाखेरि पाई बाई टू, अब हामी कास्ट रुल लगाउँ होइन, साइन 90 माइनस थिटाको के हुन्छ भन्दाखेरि 90 माइनस एक्सको सिएएसटी कास्ट रुल अनुसार चाहिँ के हुन्छ भन्दाखेरि cos all positive, sine positive, tan positive होइन, कस पोजिटिभ होइन। अब के छ, pi by two minus theta, pi by two 90 minus theta भनेकी यो अनुसार पर्छ, अल पोजिटिभ हुन्छ, अल पोजिटिभ हुन्छ होइन। अल पोजिटिभ भएपछि के हुन्छ, साइनको कस, कसको साइन हुन्छ, चेन्ज चाहिँ त्यो हुन्छ। भनेपछि साइन अब पोजिटिभ हुन्छ भनेपछि 90 माइनस थिटाको के हुन्छ, कस एक्स हुन्छ होइन, कस थिटा भनेको कस एक्स, अनि यो के हुन्छ माइनस साइन एक्स हुन्छ, यो पनि पोजिटिभ नै हुन्छ, कसको साइन हुन्छ तर है। अब वानको वान प्लस अब यो पनि त्यही हुन्छ, यो भनेको के हुन्छ साइनको cos x into sine x हुन्छ, कसको साइन एक्स है। अब के हुन्छ भन्दाखेरि I is equal to, अब हामीलाई त थाहा छ, हामीलाई थाहा छ यो त यो sine x minus cos x छ, यो तलको एलसिएम एउटै छ। भनेपछि के हुन्छ भन्दाखेरि दुवैलाई जोड्दा पनि हुन्छ होइन। यदि हामीले इक्वेसन यसलाई आई मान्यौँ र आई आई मान्यौँ र at equation I and I गरेर गर्दा पनि हुन्छ अथवा डाइरेक्ट माइनस कमन ल्याएर चाहिँ sine x minus cos x गरेर पनि हुन्छ। मैले एड गरेँ है। एड गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ I I 2 I भयो है, अनि is equal to 0 to pi by 2 हैन। अब हामीलाई थाहा छ यो एलसिएम त एउटै, यो एलसिएम त एउटै छ, एउटै छ भने एउटै लेखिदिने, plus cos x dot sine x अनि है। अब योलाई चाहिँ जोडिदिने हो, यो र योलाई चाहिँ जोडिदिने। अब माथिको लेखौँ sine x minus cos x हैन, माइनस माइनस छैन, अब प्लस होला यता कता छ यो भयो हैन। अब कहाँ छ आएको यो भयो, अनि plus cos x minus sine x भयो। यो काट्यो, यो काट्यो, यो काट्यो, जिरो भइहाल्यो। अब जिरो भएपछि 2 I is equal to 0 भयो भनेपछि I is equal to 0, prove that. I भनेको के लेख्ने, यो लेख्ने, आई भनेको यो लेख्यो, यो is equal to 0 हुन्छ भनेर चाहिँ हामीले क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ। र अब अर्को क्वेसनतिर लागौँ, पहिले यो मेटौँ। ल अर्को क्वेसनतिर लागौँ। क्वेसन नम्बर 2 लाई सल्भ गर्दाखेरि चाहिँ के लेख्ने, यो प्रोपर्टीलाई चाहिँ युज गरेर चाहिँ हामी क्वेसनलाई चाहिँ सल्भ गर्नेछौँ। So let's go. Solution I is equal to के हुन्छ, 0 to pi x f of sine x into dx हुन्छ है। अब यो आरएचएस चाहिँ प्रुभ गर्नुपर्ने छ र I is equal to यो मान्यौँ। अब हामीलाई थाहा छ अब x को ठाउँमा चाहिँ के लेख्ने हो भन्दाखेरि a minus x लेख्ने। A भनेको कति छ, पाई माइनस x, त्यही हुनाले पाई माइनस x लेख्ने, पाई माइनस x लेख्ने भनेपछि के हुन्छ, 0 to pi pi minus x f of sine pi minus x into dx लेख्यो। अब 0 टु पाई, अब हामीलाई थाहा छ पाईको पाई साइन, अब ल अब यसलाई भित्र गुणन गरिदिउँ अथवा के लेख्यौँ, फर्स्ट चाहिँ हामी पत्ता लगाउँ पाई माइनस एक्स, अब f of x sine pi minus x, ल 180 माइनस थिटा अनि CAST cast rule अनुसार चाहिँ 180 माइनस थिटा, यो 180 हो माइनस थिटा भनेपछि यहाँ आयो, साइन मात्र पोजिटिभ हुन्छ, साइन पोजिटिभ हुन्छ हैन, साइनको साइन नै हुन्छ, एफ अफ साइन एक्स नै हुन्छ इन्टु डिएक्स भयो। अब 0 टु पाई छ भनेपछि अब pi sine f of sine x हैन इन्टु डिएक्स माइनसको माइनस 0 टु पाई इन्टु भयो कि यो बिचमा गुणन भयो एक्स हैन f of sine x into dx भयो। अब हामीलाई थाहा छ यो भने त आई हो, यो भने पनि आई हो, यो भने पनि आई हो। अब हामीलाई थाहा छ यो भने पनि आई हो, को अनुसार, यो अनुसार, यो भने आई हो कि नि हो। अब के लेख्ने, I is equal to 0 to pi by 2 अनि यो पाइले अगाडि ल्याइदिउँ है, अनि f of sine x into dx minus आईको minus I, यो आई अगाडि आयो 2 I is equal to pi 0 to pi by 2 f of pi by 2 कहाँबाट आयो, पाई मात्र हुन्छ है, पाई हैन, pi 0 to pi f of sine x into dx हुन्छ। भनेपछि के भयो, I is equal to pi by 2 0 to pi f of sine x into dx, RHS prove that है। यो आयो कि नै, यो आयो कि नै, आयो भनेपछि प्रुभ भयो यो क्वेसन। ल यसरी क्वेसनलाई चाहिँ सल्भ गर्न सकिन्छ र यो क्वेसनलाई चाहिँ सारिहालौँ, सार्ने भएपछि र फर्दर अर्को क्वेसन गरौँ। So let's go. ल अब यो क्वेसनलाई चाहिँ सल्भ गरौँ। सो let's go, यो प्रोपर्टीलाई चाहिँ युज गरेर है। अब हामीलाई थाहा छ I is equal, सोलुसनमा लेखिदिउँ है, I is equal to 0 to a dx by x plus under root a square minus x square. अब यसलाई कसरी गर्ने भन्दाखेरि अब यहाँ त पाइ आएको छ होइन, पाइ आएपछि के राख्ने, के थिटाहरू साइन थिटा कस थिटा त ल्याउनु पऱ्यो होइन, sine x cos x cos पाइहरू ल्याउनु पऱ्यो। त्यो ल्याउनुको लागि के राख्ने, हामीले राखिदियो put x equal to a sine theta राखिदियो है। अब differentiate with respect to x गर्दाखेरि चाहिँ डिएक्स चाहिँ कति आउँछ, ए को ए हुन्छ, डिएक्स चाहिँ के आउँछ भन्दाखेरि ए को ए एन्ड डिएक्स साइनको के हुन्छ, कस हुन्छ, cos theta into d theta हुन्छ है, cos theta into d theta हुन्छ। भनेपछि a cos theta into d theta हुन्छ। भनेपछि अब के राख्ने, अब ए को भ्यालु चाहिँ, ए को भ्यालु एक्सको भ्यालु चाहिँ 0 राख्दाखेरि चाहिँ थिटा कति हुन्छ, थिटा पनि 0 नै हुन्छ है। अब एन्ड होइन लेख्यौँ होइन। अब के राख्ने, एक्सको भ्यालु ए राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एक्सको भ्यालु ए राख्दाखेरि चाहिँ थिटाको भ्यालु के हुन्छ, ए ए राख्यो है। अब यहाँनिर योलाई हेरौँ है, एक्सको भ्यालु ए राख्यो, ए ए 1 भयो, 1 इक्वल टु साइन थिटा भयो, theta equal to sine inverse 1 भयो। यो भनेको के हो, theta equal to pi by 2 हो। थिटा इक्वल कति हुने भयो, पाई बाई 2 हुने भयो। पाई बाई 2 हुने भएपछि हामीले लिमिट पनि चेन्ज गर्छौँ र क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि I equal to 0 to 0 0 to pi by 2 होइन, डिएक्स भनेको के छ यो लेखिदिउँ, a cos theta into d theta, अनि एक्स भनेको चाहिँ ए छ प्लस अन्डर रुट एक्स भनेको ए साइन थिटा है, एक्स भनेको ए साइन थिटा। अब एक्स भनेको ए साइन थिटा छ, ए साइन थिटा अनि प्लसको प्लस है, प्लसको प्लस यो राखौँ अन्डर रुटभित्र, ए को के छ ए स्क्वायर छ भनेपछि माइनस एक्स स्क्वायरको के छ, एक्सको चाहिँ छ ए साइन एक्सको स्क्वायर छ। भनेपछि अब के राखौँ, 0 to pi by 2 ए को a cos theta into d theta by अब ए साइन थिटा प्लस अब ए स्क्वायर कमन आयो भन्ने पनि हुन्छ है, ए स्क्वायर कमन आएर ए बाहिर आयो है, ए बाहिर आएपछि के थियो 1 minus sine square theta, 1 minus sine square theta भनेको कस स्क्वायर थिटा हो, कस स्क्वायर थिटा बाहिर आएपछि के हुन्छ, कस थिटा हुन्छ। भनेपछि 0 to pi by 2 a cos theta into d theta upon a common आयो है, ए पनि कमन आयो, साइन थिटा प्लस यो के भयो, कस स्क्वायर थिटा, कस बाहिर आयो, कस थिटा मात्र बच्यो। अब यो ए र यो ए क्यान्सल आउट। अब भनेपछि यतातिर गरौँ है, यतातिर गरौँ, यसलाई यस्तो गरेर 0 टु पाई बाई 2 है, cos theta into d theta by sine theta plus cos theta, sine theta plus cos theta गर्यो इन्टु डी थिटा यहाँ छँदैछ। अब यो क्वेसनलाई चाहिँ सल्भ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि is equal to 0 to pi by 2 छ भनेपछि अब थिटाको ठाउँमा पाई बाई 2 राख्ने। अब डी थिटा हाम्रो सेकेन्ड रुल अनुसारै, सेकेन्ड प्रोपर्टी अनुसार के हुन्छ भनेको थियो हामीले, इन्टिग्रेसन ए टु बी होस् होइन, ए टु बी एउटै होस् होइन, अनि एक्स इन्टु डिएक्स होइन, x into dx equal to limit a to b होस्, why into dy यस्तो छ भने इक्वल टु बराबर हुन्छ भनेको थियौँ। त्यो अनुसार चाहिँ हामी राखौँ। अब त्यो अनुसार चाहिँ यसलाई चाहिँ यो सेकेन्ड अनुसार चाहिँ राखौँ है, त्यो अनुसार र सेकेन्ड अनुसार राखौँ। भनेपछि के भयो, 0 to pi by 2 cos theta भनेको के हो भन्दाखेरि चाहिँ cos pi by 2 minus theta भयो इन्टु डी थिटाको डी थिटा। अब sine pi by 2 minus थिटाको theta है plus cos pi by 2 minus थिटाको theta है। अब के हुन्छ भन्दाखेरि 0 to pi by 2 cos pi by 2 minus theta, 90 minus theta भनेको के हो, अब यहाँ एउटा हेरौँ है, 90 माइनस सिएएसटी कास्ट रुल अनुसार अल पोजिटिभ हुन्छ भनेपछि 90 माइनस थिटा भनेपछि अल पोजिटिभ हुन्छ, साइनको कस कसको साइन हुन्छ भनेपछि यो sine theta into d theta भयो बाई अब यो चाहिँ के भयो कस थिटा भयो, अल पोजिटिभ हुन्छ प्लस साइन थिटा भयो भनेपछि भयो होइन। ल इक्वेसन 2 भयो।
अब इक्वेसन चाहिँ 1 चाहिँ केलाई मान्थ्यो भन्दाखेरि चाहिँ 1 चाहिँ मानौँ हामी, 1 चाहिँ मान्यौँ हामीले यसलाई मान्यौँ है, यसलाई मान्यौँ। अब यो अब यसलाई 1 मान्यौँ भन्दाखेरि यसलाई 1 र यसलाई 2 मान्यौँ। Add equation 1 and 2 भन्दाखेरि यो पनि आई छ है, यो आई यो I, 2 I is equal to 0 to pi by 2। अब के हुन्छ भन्दाखेरि यहाँनिर युजिङ गर्दा पनि हुन्छ है, प्रोपर्टी, युजिङ प्रोपर्टी this भनेर यो यसरी युजिङ प्रोपर्टी गर्दा पनि हुन्छ है, नगर्दा पनि हुन्छ, केही फरक पर्दैन। ल अब साइन थिटा, अब यो एलसिएम र यसको एलसिएम एउटै छ, एउटै छ भने चाहिँ लेखिदिने sine theta plus cos theta, यो र sine theta plus cos theta भन्नु र cos theta plus sine theta भन्नु एउटै हो, त्यो हुनाले यो एउटै एलसिएम लेख्यो। भनेपछि माथि के छ sine theta plus cos theta, अब यो के छ sine theta plus cos theta भनेपछि के हो, अब के हो भनेपछि यो र यो क्यान्सल आउट भयो किनभने सेम टु सेम छ, भनेपछि 1 इन्टु डी थिटा हो, डी थिटा भयो है। 2 I is equal to 0 to pi by 2 1 into d theta भयो। भनेपछि अब 2 I is equal to अब 1 को के हुन्छ एक्स हुन्छ, ए थिटा हुन्छ है, डी थिटामा छ भने थिटा हुन्छ, theta 0 to pi by 2, first of pi by 2 राख्यो थिटाको ठाउँमा माइनस 0 राखेर गऱ्यो भनेपछि के हुन्छ 2 यतातिर गऱ्यो है, 2 I is equal to pi by 2 है, पाई बाई 2 माइनस 0 भनेपछि के भयो भन्दाखेरि I is equal to pi by 4 भयो। This is the solution, pi by 4 is the correct answer. RHS is proof भनेर लेख्यो, ल सकियो। अब अर्को प्रब्लमतिर लागौँ। So let's go. Question number 4 चाहिँ सोल्भ गरौँ। अब यहाँ आएको छ एबी चाहिँ 0 भन्दा सानो छ अरे है, 0 भन्दा ठुलो छ, एबी चाहिँ 0 भन्दा ठुलो छ अरे है, अनि pi square by 2 AB चाहिँ पत्ता लगाउनु पर्ने छ यो आरएच एलएचएसबाट। अब हामी I is equal to 0 to pi मानौँ, x into dx upon a square sine square x plus b square cos square x छ है। अब हामी चाहिँ के मानौँ भन्दाखेरि चाहिँ अब पाई छ, यो प्रोपर्टी युज गरौँ है। अब डाइरेक्टली यो प्रोपर्टी युज गरौँ, ए माइनस एक्स भनेको एक्सको मान पाई माइनस एक्स हुन्छ भनेपछि I is equal to के हुन्छ 0 to pi, pi minus x into dx by a स्क्वायरको a square sine square pi minus x होइन प्लस बी स्क्वायर होइन b square cos square x भनेको चाहिँ पाई माइनस एक्स छ है। अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साइन पाई माइनस एक्स भनेपछि के हुन्छ 180 माइनस थिटा अथवा 180 माइनस एक्स भनेपछि कास्ट रुट हुन्छ, CAST cast rule अनुसार 180 माइनस थिटा, 180 माइनस थिटा भनेको साइन मात्र पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ भनेर बुझ्ने। अनि पछि लेखिदिने। अब I is equal to अब 0 to pi, pi minus एक्सको x into dx को dx upon a square sine square pi minus x भनेपछि के छ भन्दाखेरि 180 माइनस एक्स भनेपछि के हो, साइन पोजिटिभ हुन्छ, त्यो हुनाले साइन स्क्वायर एक्स नै हुन्छ प्लस अब बी स्क्वायरको बी स्क्वायर, अब cos square pi minus x minus के हुन्छ माइनस कस एक्स इन्टु के हुन्छ माइनस कस एक्स हुन्छ, माइनस माइनस प्लस भइहाल्छ, त्यो पनि के हुन्छ कस स्क्वायर एक्स नै हुन्छ, फरक पर्दैन, कस स्क्वायर एक्स नै हुन्छ। भनेपछि अब के हुन्छ भन्दाखेरि अब हामी यसलाई चाहिँ इक्वेसन 2 मानौँ अनि यसलाई चाहिँ इक्वेसन चाहिँ 1 मानौँ र add the equation 1 and 2, add equation 1 and 2, 1 र 2 चाहिँ जोडौँ है। एड गर्दाखेरि 2 आईको 2 आई हुन्छ is equal to 0 to pi। अब यो एलसिएम त एउटै छ, यो र यो चाहिँ एउटै छ, एउटै छ भने एउटै लेख्ने, a square sine square x plus b square cos square x लेख्यो। अब योलाई र योलाई र योलाई चाहिँ जोड्ने, X plus pi minus x छ, होइन? एक्स एक्स क्यान्सल आउट भयो, अब पाई बाई यो मात्र बच्यो भनेपछि पाइलाई चाहिँ बाहिर ल्याइदिने। अब two I is equal to zero to pi, यो पाइलाई चाहिँ बाहिर ल्याइदियो, यो पाइलाई चाहिँ बाहिर ल्याइदियो, बाई इन्टु यहाँ डिएक्सको कहाँ गयो, dx upon a square sine square x plus b square cos square x गयो। अब यति बच्यो। अब यति बच्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामी सेक स्क्वायर एक्सले चाहिँ दुवैतर्फबाट चाहिँ के गर्छौँ, डिभाइड गर्छौँ, कन्जुगेट गर्छौँ सेक स्क्वायर एक्स, किनभने हामीलाई एउटै मात्र निकाल्नु छ नि त, टेनमा ल्याउनु छ, अनि सोल्युसन चाहिँ मजाले हुन्छ सेक स्क्वायर एक्स। ल अब के हुन्छ, यतातिर हेरौँ। यतातिर हेर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ, टु आईको टु आई, अलि यो माथि लेखौँ, यो यसले मेट्दा पनि भयो अहिले चाहिँ। अब यसलाई मेटौँ, टु आईको टु I, to आईको टु I होइन, is equal to पाईको पाई अनि जिरो टु पाई है। अब के छ, dx sec square x into dx upon, यसलाई चाहिँ सेकले गर्दा चाहिँ वान बाई कस हुन्छ भनेपछि sine square by cos square भनेपछि ए स्क्वायरको ए स्क्वायर, यो के भयो, टेन स्क्वायर एक्स भयो होइन। अनि प्लस अब b square cos square x चाहिँ के भयो, बी स्क्वायर कस स्क्वायर चाहिँ cos square into cos square upon cos square भनेपछि क्यान्सल आउट भयो, बी स्क्वायर मात्रै बच्यो है। अब यति मात्र बच्यो। अब हामीलाई बचेपछि टु I is equal to, अब हामीलाई थाहा छ त्यो एउटा प्रोपर्टी युज गरेर, जस्तो फङ्सन जिरो टु टु पाई छ, एफ अफ एक्स छ भने टु पाई बाई टू होइन, pi by two zero to pi by two f of x हुन्छ भन्ने फङ्सन प्रोपर्टी युज गरेर चाहिँ हामी यता चाहिँ टू ल्याउँछौँ। टु पाई ल्याउँ है, zero to pi by two गरौँ, sec square x into dx गरौँ by a square tan square x plus b square गरौँ है। अब यो टू टू क्यान्सल आउट गर्दा पनि भयो, I is equal to यो टूलाई यता ल्याएर क्यान्सल आउट गर्यो है, पाईको pi zero to pi by two sec square x into dx by a square tan square x plus b square गर्यो। अब हामीलाई थाहा छ a tan x equal to t मानौँ है, a tan x equal to t मानौँ। टी मान्दाखेरि के भयो भन्दाखेरि अब के हुन्छ भन्दाखेरि डिटी होइन, अब यो के हुन्छ sec square x into dx होइन, ए को ए अनि पछि इन्टु डिएक्स इक्वल टु के हुन्छ, यसलाई चाहिँ ए नमानेर है, ए नमानेर tan x equal to t मानौँ, sec square x into dx हुन्छ इन्टु डिटी हुन्छ है। अब यसलाई फर्ममा राख्दाखेरि चाहिँ I is equal to pi zero to pi by two sec square अब डिटी भयो होइन। अब यो भनेको चाहिँ के भयो, ए टेन स्क्वायर भनेको ए टीको होल स्क्वायर भयो है, ए टी भने किनभने टेनको टीको स्क्वायर छ, स्क्वायर भयो प्लस बी स्क्वायर भयो। अब हामीलाई थाहा छ, सूत्रमा लगाइदियो यहाँ यसमा राख्दाखेरि चाहिँ होइन। अब यदि टीको भ्यालु एक्स राख्दाखेरि चाहिँ ठिटा के हुन्छ, यो एक्सको भ्यालु चाहिँ यो ठिटा होस् अथवा एक्सको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि इन्फिनिटी हुन्छ, किनभने इन्फिनिटी हुने भयो। भनेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ नि जस्तो जस्तो मिलाएर चाहिँ टी राख्दाखेरि टी बाई बी हुन्छ जिरो टु इन्फिनिटी। अब हामीलाई थाहा छ I is equal to pi एबीको AB यो कतिमा 90मा हुन्छ होइन, 90 माइनस जिरो हुन्छ भनेपछि के भयो, I is equal to pi square by two AB हुन्छ है, पाई स्क्वायर टु एबी हुन्छ। ल यसरी चाहिँ हामी क्वेसनहरूलाई चाहिँ सल्भ गर्न सक्छौँ। यो हुन्छ यहाँ। ल अर्को क्वेसनतिर लागौँ। यो क्वेसन सही छ कि गल्ती छ मलाई पनि थाहा छैन है, यस्तै तरिकाले चाहिँ गर्ने हो मात्रै थाहा छ है। ल अर्को क्वेसनतिर लागौँ। ल अब यो क्वेसनलाई चाहिँ सल्भ गरौँ। ल यो क्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ यसलाई चाहिँ आई मानौँ पहिला चाहिँ I is equal to ए यहीँ आई मान्दा पनि भयो है। ल यो यसलाई चाहिँ आई मान्यो, यसलाई इक्वेसन वान मानिदियो। अब हाम्रो त्यो प्रोपर्टी अनुसार चाहिँ के हुन्छ, पाई माइनस एक्स हुन्छ है। यसको एक्सको ठाउँमा के हुन्छ, ए माइनस एक्स हुन्छ। भनेपछि ए कति छ? पाई माइनस एक्स हुन्छ। ल, पाई माइनस एक्स हुन्छ भन्ने हामीले थाहा पाइहाल्यौँ। I is equal to 0 to pi, pi minus x sine x होइन, साइन एक्सको ठाउँमा पनि पाई माइनस एक्स हुन्छ, अनि upon 1 plus cos square x pi minus x हुन्छ। लास्ट क्वेसन है यो चाहिँ। अनि पछि किनभने हाम्रो स्टोरेज कम छ, त्यही कारणले चाहिँ अलि सानै बनाऊ भिडियो भनेर चाहिँ हुन्छ। अब पाई माइनस CAST cast rule अनुसार 180 माइनस एक्स भनेपछि चाहिँ साइन मात्र पोजिटिभ, अरू सबै नेगेटिभ हुन्छ है। अनि 180 माइनस एक्स भनेपछि चाहिँ साइन 180 माइनस एक्स साइन पोजिटिभ हुन्छ, पोजिटिभको पोजिटिभ दिने। I equal to 0 pi by यो के हुन्छ भन्दाखेरि pi minus x sine x हुन्छ अपन वान प्लस अब के हुन्छ, कस स्क्वायर भएपछि के हुन्छ, कसको कस पाई माइनस एक्स छ भने माइनस कस एक्स हुन्छ। अनि त यहाँ त स्क्वायर छ, स्क्वायर छ भने minus cos x minus minus plus cos square x नै हुन्छ। त्यस कारणले कसको पनि कस स्क्वायर एक्स नै हुन्छ। कस स्क्वायर एक्सको कस स्क्वायर एक्स भएपछि यसलाई सेपरेट गर्दाखेरि चाहिँ I is equal to के हुन्छ, 0 टु पाई, अब के हुन्छ, 1 plus cos square x pi sine x minus 0 to pi x sine x by यहाँनिर डिएक्सको डिएक्स इन्टु डिएक्सको डिएक्स होइन, अनि 1 प्लस कस स्क्वायर एक्सको कस स्क्वायर एक्स भनेपछि अब के हुने भयो, I is equal to यसको चाहिँ जे छ त्यही, यो पाइलाई अगाडि ल्याइदिउँ, sine x by 1 plus cos square x into dx माइनसको minus. अब यो भनेको के हो, यो भनेको आई हो। हेर त, I equal to यो लिमिट एउटै छ, यो एउटै छ भनेपछि यो आई भयो। भनेपछि I minus यता आएपछि प्लस भयो, 2 I equal to pi, pi by 0 by यो अगाडि राम्रो लेखिदिउँ पाई, अनि sine x by 1 plus cos square x। अब हामी फर्दर क्वेसन भने यतातिर एन्सर यतातिर लेखौँ। टु आईको टु I, to आईको two I is equal to पाईको पाई। अब अनि फर्स्ट चाहिँ हामी के मानौँ भन्दाखेरि कस एक्सलाई चाहिँ हामी टी मान्यौँ है। कस एक्सलाई के मान्यौँ हामी, टी मान्यौँ। टी मानेपछि अब कसको, अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ कसको के हुन्छ differentiate, minus sine x into dx equal to dt हुन्छ। भनेपछि minus sine x into dx भने डिटी हुन्छ। अब यस्तो हुन्छ भनेपछि अब हामीले थाहा छ, म यसमा राखिदिउँ 2 I is equal to pi 0 to pi, अब साइन एक्स इन्टु डिएक्स, यहाँनिर डिएक्स छुट्याउने चाहिँ डिएक्स, साइन इन्टु डिएक्स भनेपछि यो भएपछि यतातिर नेगेटिभ हुन्छ, माइनस डिटी भयो, अपन के भयो यहाँ 1 plus cos square, 1 plus cos square x, cos x भनेको त टी छ, टी स्क्वायर भयो। भनेपछि टी स्क्वायर भयो। अब हामीलाई थाहा छ, when, अब यतैबाट गरे भए हुन्छ है टी। अब when चाहिँ 0 हुँदा टी चाहिँ 1 हुन्छ, यो अनुसार है, यो अनुसार। अब अनि पछि के हो, एन्ड एक्स चाहिँ पाई हुँदा चाहिँ के हुन्छ, एक्स चाहिँ पाई हुँदा टी चाहिँ के हुन्छ, टी चाहिँ माइनस 1 हुन्छ है। टी चाहिँ के हुन्छ, -1 to 1 हुने भयो। अनि इक्वल टु टु आईको टु I, पाईको पाई, अनि 1 to upon 1 dt upon 1 plus t square हुने भयो। टु I is पाईको पाई, यो के हुने भयो, टेन इन्भर्स टी हुने भयो है। अनि यो के हुने भयो, माइनस 1 टु 1 हुने भयो। भनेपछि 2 I is equal to pi tan inverse भनेपछि कति हुने भयो, टेन इन्भर्स 1 राख्ने फर्स्ट अनि घटाएर tan inverse 1 minus tan inverse minus 1 राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टु आईको टु I equal to पाईको पाई, यो कतिको हो, 45को हो, पाई बाई 4, अनि माइनसको माइनस माइनस पाई बाई 4 होइन? टु आईको two i is equal to pi, मैले चाहिँ पाईको पाई। अब के भयो? फोरको फोर पाई प्लस पाई, होइन? किनभने माइनस माइनस प्लस भयो। टु आईको I equal to pi two, टूको two, two by two भनेपछि टु पाई स्क्वायर भयो बाई फोर भयो, चार दुना आठ भयो। भनेपछि यो के भयो? यो टू टू काट्यो, I equal to pi square by four answer आयो। I equal to pi square by four answer आयो। ल, यसरी चाहिँ हामी चाहिँ डिफाइनाइट इन्टिग्रलको चाहिँ क्वेसनहरूलाई चाहिँ सल्भ गर्छौँ र आज चाहिँ यति क्वेसनहरूलाई चाहिँ सल्भ गर्छौँ र फर्दर प्रोपर्टी युज गरेर चाहिँ अरू क्वेसनहरूलाई पनि सल्भ गर्नेछौँ भन्दै आज समाप्त गर्न चाहन्छु। धन्यवाद।